साथीहरू, राष्ट्रिय परिचय पत्र अथवा नेसनल आइडेन्टिटी कार्ड तपाईको प्रिन्ट भयो कि भएन, यो कसरी चेक गर्ने, यो भिडियोमा रहेर यसको नयाँ जानकारी तपाईलाई सेयर गर्न गइरहेको छु। नयाँ वेबसाइटमा म तपाईलाई नयाँ तरिकाले सिकाउँछु। यदि तपाईले पनि राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिनुभएको छ भने भिडियोमा भनेको कुरालाई फलो गरेर चाहिँ तपाईले सजिलैसँग आफ्नो स्ट्याटस हेर्न सक्नुहुन्छ, तपाईको राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो कि भएन। यो चाहिँ बिल्कुलै नयाँ तरिका रहेको छ र नयाँ वेबसाइट पनि रहेको छ। सो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। तपाईले राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिएको कति दिन भयो त्यो एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला, अथवा तपाईले राष्ट्रिय परिचय पत्र पाइसक्नु भएको छ भने कति वर्षमा अथवा कति दिनमा पाउनुभयो त्यो पनि कमेन्ट गर्नुहोला। मलाई फ्युचरमा भिडियोजहरू बनाउनको लागि एकदम नै हेल्प हुन्छ। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब यसको लागि त साथीहरू तपाईहरुले आफ्नो मोबाइल फोनको गुगल खोल्नुहोस् हैन, क्रोम ब्राउजरमा जानुस् र गुगलमा जानुस्। म तपाईलाई ल्यापटपबाट सिकाइरहेको छु, तपाईलाई बुझ्न सजिलो हुन्छ। सो ल्यापटपबाट र मोबाइलबाट गर्ने तरिका सेम नै हुन्छ। सिम्पली साथीहरू तपाईहरु सिधै गुगलमा जानुस् र गुगलमा गएर यहाँनिर तपाईहरु सिधै यहाँनिर तपाईले सर्च गर्नु citizenportal.donidcr.gov.np। यो लेखेर सर्च गर्नुभयो भने फर्स्टमै एउटा वेबसाइट देखाउँछ सिटिजन पोर्टल भनेर, यसमा क्लिक गर्नुहोस्। पहिला हामी यो वेबसाइटमा आउँदाखेरि यहाँनिर हामीलाई धेरै टाइपको प्रब्लमहरू देखाउँथ्यो। त्यहाँनिर चाहिँ वेबसाइट मेन्टेनेन्समा छ भनेर त्यहाँनिर धेरै टाइपको जो इरोरहरू देखाउँथ्यो। अहिले यो वेबसाइटमा आउनुभयो भने एउटा नयाँ इन्टरफेसको साथमा यो खुल्छ। अब तपाईँले आफ्नो सिटिजनसिप स्ट्याटस चेक गर्नु छ भने साइडमा तीनवटा लाइन भएको अप्सनमा गएर पनि यहाँनिर तपाईँले एनआइडी कार्ड स्ट्याटसमा चेक गर्न सक्नुहुन्छ। नभए बिचमै यहाँनिर चेक एनआइडी कार्ड स्ट्याटस भन्ने अप्सन हुन्छ, यसमा क्लिक गरिदिनुहोस्। अब यसमा क्लिक गरिदिनु भयो भने यसमा चाहिँ तपाईँले दुईवटा तरिकाले चेक गर्न सक्नुहुन्छ। पहिलो रहेको छ रिक्वेस्ट नम्बर, जुन आवेदन नम्बर हुन्छ नि, जुन तपाईँले राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिनुहुन्छ, बायोमेट्रिकहरू दिइसकेपछि एउटा हामीलाई यस्तो टाइपको फर्म दिन्छ नि, त्यो फर्ममै माथि त्यहाँनिर चाहिँ आवेदन नम्बर लेखेको हुन्छ, जुन म तपाईँलाई स्क्रिनमा पनि देखाइरहेको छु। त्यो आवेदन नम्बरबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। नभए साथीहरू तपाईँको मोबाइलमा तपाईँको राष्ट्रिय परिचय पत्र बनिसकेको छ होइन, नम्बर आइसकेको छ भनेर एउटा यस्तो टाइपको मेसेज आइरहेको छ भने तपाईँले नेसनल आइडेन्टिटी कार्ड नम्बर हालेर पनि चेक गर्न सक्नुहुन्छ। यो दुईटामा कुनै एउटा कुरा राखेर तपाईँले सजिलैसँग चेक गर्न सक्नुहुन्छ। अब सिम्पली यहाँनिर म के गर्छु भने म चाहिँ रिक्वेस्ट नम्बरबाट तपाईँलाई चेक गरेर देखाउँछु। जस्तै कि यहाँनिर मैले एउटा रिक्वेस्ट नम्बर राखेँ, त्यसपछि यहाँनिर एउटा क्याप्चा सल्भ गर्ने अप्सन आउँछ होइन, क्याप्चामा तपाईँले यहाँनिर टिक गर्नुहोस् र फोटोमा जे कुरा देखाएको हुन्छ होइन त्यो कुरा यहाँनिर टिक गरेर, नभए तपाईँसँग अर्को टाइपको क्याप्चा पनि आउन सक्छ, जस्तै कि यहाँनिर के लेखेको छ त्यो कुरा तपाईँ लेखेर जस्ट सर्चमा क्लिक गरिदिनु भयो र केही सेकेन्ड वेट गर्नुभयो भने तपाईँको रिजल्ट चाहिँ यहाँनिर तपाईँलाई देखाइदिइहाल्छ। मैले चाहिँ आवेदन नम्बरबाट चेक गरेको थिएँ। सो यहाँनिर चाहिँ मलाई दिएको छ your NIN नम्बर, त्यसपछि मेरो नम्बर दिएको छ। यो card has been printed, please collect your card from enrolled district administrator office. जस्तै कि यहाँनिर के भनेको छ भने तपाईँको कार्ड नम्बर यो हो र तपाईँको कार्ड चाहिँ प्रिन्ट भइसकेको छ र तपाईँ आफ्नो जिल्ला प्रशासन कार्यालयमा जुन जहाँबाट तपाईँले बायोमेट्रिकहरू दिनुभएको थियो, जहाँबाट तपाईँले आवेदन दिनुभएको थियो, त्यो ठाउँमा गएर चाहिँ तपाईँले आफ्नो कार्डलाई चाहिँ कलेक्ट गर्नुहोस् भनेर यहाँनिर एउटा यस्तो टाइपको तपाईँलाई मेसेज देखाउँछ, जुन मैले तपाईँलाई नेपालीमा पनि बुझाइदिएँ। अब यस्तो टाइपको मेसेज देखाइरहेछ भने तपाईँको कार्ड बनिसकेको छ, आफ्नो जिल्ला गएर जहाँबाट तपाईँले आवेदन दिनुभएको थियो त्यो ठाउँमा गएर चाहिँ तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ तपाईँको कार्ड प्रिन्ट भयो कि भएन। अब तपाईँले अहिलेसम्म आवेदन दिनुभएको छैन र अनलाइनबाट आवेदन दिन चाहनुहुन्छ भने मैले यो भिडियोमा त्यसकै बारेमा भनेको छु, यो भिडियो गएर तपाईँ चेकआउट गर्नुहोला। घरमै बसेर ड्राइभिङ लाइसेन्स बनाउन चाहनुहुन्छ भने मैले यो भिडियोमा त्यसकै बारेमा सिकाएको छु र माथिको दुईवटा भिडियो पनि चेकआउट गर्नुहोला, जुन चाहिँ सुविधासँग रिलेटेड छ, सरकारी कामसँग रिलेटेड छ। यो सब भिडियो पनि तपाईँलाई काम लाग्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।